आज चाहिँ हाम्रो यहाँ बारीमा चाहिँ मकै गोड्ने मेलो छ। यस्तो छ, हेर्नुहोस् मकै। ल हेर्नुहोस्, हामी चाहिँ मकै गोड्ने मेलो छ, यहाँ मकै गोड्दैछौँ। यस्तो छ, ल हेर्नु होला। उठ्छ। हाम्रो बारी चाहिँ यस्तो छ, ल हेर्नुहोस्, यो मकै भयो, यस्तो छ। यो चाहिँ गोड्न लागेको हामीले, यो चाहिँ ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यस्तो छ, ल हेर्नु होला। हेर्नुहोस्, यहाँ हामीले गोलभेडा लगाएको थियो, लगाएको त होइन, यहीँ उम्रिएको अनि तल लगाएको, यसरी फलेको छ। ल हेर्नुहोस्, यसरी फलेको छ। यो ठाउँ ठाउँमा फलेका छन् के अरे। सिमीको बोट यस्तै फल्न लागिसकेको छ, माथि गएको छ। जरिङ्गोको बोट चाहिँ यहाँ पनि छ। गोलभेडा चाहिँ फेरि यहाँ पनि छ, हेर्नुहोस् है। यसरी रोपिएको छ गोलभेडा, यसरी फल्छ। गोलभेडाको बोट पनि छ। बोडी चाहिँ भर्खर आउँदैछ। मकै, कोही मकै यत्रो भइसक्यो, मकै फर्सी यत्रो भइसक्यो। यहाँ चाहिँ बोडी लगाउने भनेर भर्खर उम्रिएछ, उम्रिएको छ, साग खायौँ, भर्खर उम्रिएको छ, फुल फुलिरहेको छ। काँक्राको बोट, यो खोर्सानी ल्याएर हाम्रो खोर्सानी चाहिँ यस्तो छ है। सिक्ली भेन्टी, काँक्रा।
साग छल्नु त पर्दैन यहाँ गोड्न। सबै राखेर राख्नुपर्छ अनि
।
फर्सी देख्न सक्नुहुन्छ है, यस्तो छ फर्सी हाम्रो। यो चाहिँ अम्माको बोट हाम्रो, एउटा चाहिँ अम्बा यस्तो छ, तर कमिलाले र किराले खाएर केही राख्दो रहेछ। ल अर्को बोट अम्बा पनि यस्तो छ। यहाँतिर धेरै थोकहरू छन्। ल यो चाहिँ दतिउन हो, दतिउन। यो चाहिँ तिजमा चाहिँ नुहाउने बेलामा चाहिन्छ। अब यो चाहिँ यो लहरे आँप, यो पनि लहरे आँप यसरी रोपेको छ, भर्खर रोपेको हो। यस्तो छ। यो चाहिँ एभोगाडोको बोट ल्याउनुहोस्, यस्तो छ। यो बोजो पनि छ हामी कहाँ, ल्याउनुहोस् बोजो, बोजो औषधिको लागि प्रयोग गरिन्छ। यो चाहिँ बोजो यस्तो छ, फुलको बोट यस्तो छ। गोलभेडा चाहिँ हाम्रो यस्तो छ है, भर्खर चाहिँ हुन लागेको छ, हुन्छ होला सायद मलजल गऱ्यो भने। यो चाहिँ कागतीको बोट हो, यसमा चाहिँ खै खासै फल्दो रहन्छ, यहाँ हुँदो रहन्छ के भएर। जरिङ्गो चाहिँ जताततै छ, हेर्नुहोस् है, जताततै छ। यस्तो छ। यो फुलको बिरुवा गोदावरी। यो चाहिँ घिरौँला भर्खर हाम्रो चाहिँ यो करेला, हेर्नुहोस् करेला भर्खर यहाँ खोर्सानीहरू रोपेको छ। यो चाहिँ हाम्रो त्यो मासुमा हाल्ने, चियामा हाल्ने मसला तेजपत्ताको बोट हो। अम्बा उतापट्टि पनि छ, हेर्नुहोस् अम्बा उतापट्टि पनि छ, यसरी लगाइएको छ। यो चाहिँ हाम्रो तुलसाको बोट यस्तो छ। यो मैले लहरे आँप लगाएको छु,